त गुड मर्निङ स्टुडेन्ट्स, सर्वप्रथम यहाँलाई आजको यस भिडियो क्लासमा स्वागत गर्न चाहन्छु र आज मैले बिजनेस स्टडी क्लास 11 को एउटा मस्ट रिपिटेड क्वेसन्सलाई लिएर उपस्थित भइसकेको छु। आजको क्वेसन्समा यहाँलाई मैले देखाइरहेको छु कि संयुक्त पुँजी कम्पनी भन्नाले के बुझिन्छ, यसका विशेषताहरू छोटकरीमा वर्णन गर्नुहोस्। यो एउटा मस्ट रिपिटेड क्वेसन्स यहाँको एक्जामिनेसनको लागि मस्ट इम्पोर्टेन्ट भएकोले चाहिँ यो भिडियो क्लास सुरुदेखि अन्तसम्म हेर्नुहोला र यो संयुक्त पुँजी कम्पनी, जोइन्ट स्टक कम्पनी र यसका फिचर्सहरू कसरी लेख्नुहुन्छ भन्ने कुरा मैले यहाँलाई यस भिडियो क्लासबाट बुझाउनेछु। त welcome to our YouTube channel. First of all यहाँलाई मैले स्वागत गर्न चाहन्छु यो भिडियो क्लासमा। यदि तपाईँ आज भर्खरै मेरो च्यानलमा यो भिडियो क्लास हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोस् र लाइक गरिदिनुहोस् र केही कमेन्ट भए कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। र यस्तै तपाईलाई इक्जाम उपयोगी भिडियो क्लासहरू मैले पहिले पनि धेरैवटा अपलोड गरिसकेको छु। यदि तपाईले त्यो भिडियो क्लासहरू हेर्नुभएको छैन भने तल डिस्क्रिप्सन बक्समा योभन्दा अगाडिका यस्तै इम्पोर्टेन्ट क्वेसन्सहरूको भिडियो क्लासको लिङ्क मैले दिएको छु, त्यहाँबाट पनि तपाईले हेर्न सक्नुहुनेछ। संयुक्त पुँजी कम्पनी धेरैजना व्यक्तिहरू मिली स्थापना गरिएको बृहत आकारको व्यावसायिक सङ्गठन हो, जुन नाफा आर्जन गर्ने उद्देश्यले स्थापना गरिएको हुन्छ। यसको छुट्टै कानुनी अस्तित्व हुन्छ। यसको पुँजीलाई सासाना हस्तान्तरणीय टुक्राहरूमा विभाजन गरिएको हुन्छ, जसलाई सेयर भनिन्छ। त यसरी हामी सेयर पुँजी, सेयर कम्पनी के अरे संयुक्त पुँजी कम्पनीलाई एक्सप्लेन गर्न सक्छौँ। अझै पनि हामी यसलाई छोटकरीमा के भन्न सक्छौँ भने सेयरको बिक्री वितरण गरेर सङ्कलित गरेको पुँजीबाट व्यावसायिक सम्पूर्ण व्यावसायिक विभिन्न क्रियाकलापहरू सञ्चालन गर्ने स्वरूपको कम्पनीलाई नै हामी संयुक्त पुँजी कम्पनी भन्न सक्छौँ। त यसरी हामी यसलाई व्याख्या गर्न सक्छौँ। मैले यहाँ डिस्प्ले गरिसकेँ, हेर्नुहोस् त, एलएच हेनीका अनुसार एलएच हेनीले पनि संयुक्त पुँजीलाई यसरी परिभाषित गरेको छ, जुन मैले यहाँले देखाइरहेको छु। हेर्नुहोस् त, संयुक्त पुँजी कम्पनी नाफा कमाउनको लागि स्थापित व्यक्तिहरूको स्वैच्छिक संस्था हो, जसको पुँजी हस्तान्तरणीय अंशहरूमा विभाजन गरिएको हुन्छ र यसको सदस्यताको लागि स्वामित्व हुनु आवश्यक छ। त यो एलएच हेनीको परिभाषाबाट पनि हामीले बुझ्यौँ कि संयुक्त पुँजी भनेको चाहिँ व्यक्तिहरूको स्वैच्छिक संस्था हो र जुन कुल पुँजीलाई सासाना अंशमा विभाजन गरिएको हुन्छ र त्यो साना अंशहरूबाट सङ्कलित विभिन्न किसिमका सङ्कलित रकमहरूबाट नै यसले आफ्नो व्यावसायिक गतिविधि सञ्चालन गरेका हुन्छन्। यो स्वरूपको सङ्गठनलाई, व्यावसायिक सङ्गठनलाई नै हामी संयुक्त पुँजी कम्पनी भन्न सक्छौँ। त्यसपछि अर्को विद्वानको परिभाषा मैले यहाँ दिएको छु, हेर्नुहोस् त, किम्बल एन्ड किम्बलका अनुसार कर्पोरेसन आफ्नो प्रकृति अनुसार एउटा कृत्रिम व्यक्ति हो, जसलाई कुनै विशिष्ट उद्देश्य प्राप्तिको लागि कानुनद्वारा बनाइएको वा अधिकृत गरिएको हुन्छ। यसरी किम्बल एन्ड किम्बलले परिभाषित गरेको छ। त्यसपछि हामी सारांशमा भन्न सक्छौँ, संक्षिप्तमा भन्न सक्छौँ। हेर्नुहोस् त, मैले संक्षिप्तमा लेखिएको छु। हेर्नुहोस् त, संयुक्त पुँजी कम्पनी कानुनद्वारा स्थापित र नाफाका लागि सञ्चालित एउटा कृत्रिम व्यक्ति हो, जसको छुट्टै कानुन अस्तित्व हुनुको साथै हस्तान्तरणीय सेयरमा विभाजन गरिएको पुँजी हुन्छ। त यसरी हामी संयुक्त पुँजी कम्पनीलाई यो परिभाषाबाट यहाँले चाहिँ लेख्न सक्नुहुनेछ। यो चाहिँ विशेषतः मैले क्लास 11 लाई फोकस गरेर क्लास 11 को एक्जामिनेसनमा यसरी लेख्नु होला भनेर फोकस गरेर मैले यो भिडियो क्लास तयार पारेको छु। त्यसपछि मैले यहाँलाई अलरेडी देखाइसकेको थिएँ कि संयुक्त पुँजी कम्पनीका विशेषताहरू के के हुन्, यसका क्यारेक्टरिस्टिक्स वा फिचर्सलाई पनि हामी यस भिडियो क्लासबाट बुझ्दैछौँ। त्यसैले यसका फिचर्सहरू मैले यहाँलाई डिस्प्ले गरिसकेँ। हेर्नुहोस् त, यहाँ विभिन्न किसिमका विभिन्न फिचर्सहरू, विभिन्न विशेषताहरू मैले यहाँलाई डिस्प्ले गरिसकेको छु। एक नम्बरमा हेर्नुहोस् त, कृत्रिम व्यक्ति, आर्टिफिसियल पर्सन। संयुक्त पुँजी कम्पनीलाई एउटा कृत्रिम व्यक्तिको रूपमा लिन सकिन्छ। जस्तै कि कृत्रिम व्यक्ति, जस्तै कि व्यक्तिले चाहिँ आफ्नो नामबाट विभिन्न किसिमको कारोबारहरू गर्न सक्छ, आफ्नो नामबाट विभिन्न किसिमका खरिद बिक्री, पर्चेज, सम्पत्ति इत्यादि विभिन्न किसिमको कारोबारहरू गर्न सक्छ। ठिक त्यसै गरी संयुक्त पुँजी कम्पनी आफ्नै नामबाट, कम्पनीले आफ्नो नामबाट विभिन्न किसिमका फाइनेन्सियल ट्रान्जेक्सन्सहरू, विभिन्न किसिमका पर्चेज, सेल, सम्पत्तिहरू राख्न सक्ने भएको, अधिकार भएको, कानुनद्वारा मान्यता प्राप्त अधिकार भएकोले यसले एउटा कृत्रिम व्यक्तिको रूपमा लिन सकिन्छ। त्यसपछि 2 नम्बरमा हेर्नुहोस् त सीमित दायित्व। यसमा चाहिँ सीमित दायित्व छ। सेयर होल्डर्सहरूले जति सेयर लगानी गरेको छ त्यति सेयर बराबरको मात्रै दायित्व उसले वहन गर्नुपर्ने हुन्छ, त्योभन्दा धेरै दायित्व उसले वहन गर्नु अवस्था रहँदैन, वहन गर्नु पर्दैन। त्यसले गर्दाखेरि यसलाई हामी सीमित दायित्वको रूपमा लिन सक्छौँ। त्यसपछि 3 नम्बरमा हेर्नुहोस् त छुट्टै कानुनी अस्तित्व। संयुक्त पुँजी कम्पनीको छुट्टै कानुनी अस्तित्व रहन्छ। कुनै सेयर होल्डर्सहरूको अस्तित्वसँग यो कम्पनीको अस्तित्व जोडिएको हुँदैन। कुनै एउटा सेयर होल्डर, कुनै समूहमा सेयर होल्डर्सहरू आउने जाने क्रम रहिरहन्छ। कोही सेयर होल्डर्स जाँदैमा बाहिरिँदैमा यो कम्पनीलाई, यो सङ्गठनलाई कुनै प्रभाव नपर्ने भएकोले गर्दाखेरि यसको आफ्नै कानुनी मान्यता प्राप्त रहने भएकोले छुट्टै कानुनी अस्तित्वमा यो रहिरहन्छ, सञ्चालित रहिरहन्छ। त्यसपछि 4 नम्बर हेर्नुहोस् त स्थायी अस्तित्व छ भने 5 नम्बरमा अंशमा विभाजित पुँजी। त्यसपछि 6 नम्बरमा छ सेयरको हस्तान्तरण। सेयर चाहिँ सजिलैसँग एक व्यक्तिद्वारा के अरे एक व्यक्तिबाट अर्को व्यक्तिमा हस्तान्तरण गर्न सकिने हुन्छ यसमा चाहिँ। त्यसपछि 7 नम्बरमा छ सदस्य सङ्ख्या। 8 नम्बरमा छ साझा छाप। साझा छाप जस्तै हामी प्राकृतिक व्यक्तिले कुनै कारोबार गर्दा हाम्रो औँठा छाप वा हाम्रो साइन आवश्यक हुन्छ, त्यसै गरी संयुक्त पुँजी कम्पनीले पनि कुनै कारोबार गर्दा चाहिँ उसको छाप, उसको लोगो चाहिँ अनिवार्य रहनुपर्दछ। त्यसपछि अर्को हेर्नुहोस् त 9 नम्बरमा प्रजातान्त्रिक व्यवस्थापन। यसले चाहिँ सञ्चालक समितिको चयन गर्दा प्रजातान्त्रिक तरिकाले विभिन्न व्यक्तिहरूको बीचबाट छनौट भएर प्रजातान्त्रिक रूपमा छनौट भएर आएको व्यक्ति समितिले चाहिँ संयुक्त पुँजी कम्पनीको सञ्चालन गर्ने भएकोले प्रजातान्त्रिक व्यवस्थापनबाट यो सञ्चालित हुन्छ। अर्को 10 नम्बरमा हेर्नुहोस् त वित्तीय विवरणहरूको प्रकाशन। यसले चाहिँ आफ्ना फाइनेन्सियल स्टेटमेन्टहरू, आफ्ना फाइनल अकाउन्टका विभिन्न स्टेटमेन्टहरू छन्, ती सम्पूर्ण नाफा नोक्सानका विवरणहरू चाहिँ प्रकाशन गर्नुपर्ने हुन्छ। नेसनल लेभलको म्यागजिन्सहरूमा, पत्रिकामा प्रकाशन गर्नुपर्ने हुन्छ, किनकि विभिन्न ठाउँमा सेयर होल्डर्सहरू त्यसलाई सजिलै बुझ्न सकोस् भनेर यसलाई प्रकाशित गर्नुपर्ने हुन्छ। र लास्ट 11 नम्बरमा छ स्वामित्व तथा व्यवस्थापनमा छुट्टा छुट्टै। स्वामित्व र व्यवस्थापन चाहिँ छुट्टा छुट्टै हुन्छ। र यसरी हामी यी बुँदाहरूबाट संयुक्त पुँजी कम्पनीका विशेषताहरूलाई व्याख्या गर्न सक्छौँ।